आजको चाहिँ यस भ्लगमा हामीले विशेष त अर्घाखाँची जिल्ला शितगंगा नगरपालिका वार्ड नम्बर 2 झोलुङ्गे पुलमा रहेको यहाँ हाम्रो चाहिँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ च्याउ खेती गरिने धेरै वर्षदेखि गरिरहेको थियो। बिचमा चाहिँ ठप्प थियो, लकडाउनको बिचमा चाहिँ त्यस्तो अनिश्चितकालीन बन्द भएर पनि यहाँबाट मार्केटमा रिस्क लिएर बजारीकरण नभए तापनि घर घर होम डेलिभरीहरू यहाँ च्याउ उत्पादन गर्ने विक्रेताहरूले गर्नुभएको थियो। र त्यस्तो देख्न सक्नुहुन्छ यहाँ चाहिँ सुपा देउरालीको काखबाट फेदीबाट हुँदै हुँदै आएछ। यो चाहिँ शीतखोलो हो होइन, एकदम यही शीतखोलाको चिसो पानीले थिचिएर भिजाएर उत्पादन गरेको च्याउ हो। खानाको लागि एकदम स्वादिष्ट छ। यसमाथि पनि हजुरहरूले अर्ग्यानिक पनि हो, कुनै पनि विषादीहरू प्रयोग नगरिकन यहाँ च्याउहरू उत्पादन गरिन्छ र धेरै नै उत्पादन हुन्छ। तपाईँको यहाँको च्याउ प्युठान, गुल्मी, पाल्पा धेरै देखेर काठमाडौँसम्म यसले मार्केट लिएको छ। र थोरै यता तपाईँ जान सक्नुहुन्छ, यता चाहिँ तपाईँको केरा खेती छ होइन। यहाँ चाहिँ धेरै नै केरा लगाइएको छ, मालभोगदेखि लिएर झब्रीहरू लिएर। त्यही केराको माथितिर खरेन छ, त्यहाँ चाहिँ चिउरीका रुखहरू विभिन्न बोट बिरुवाहरू छ। अलि थोरै पर जाने भने तपाईँले घना जङ्गलहरू देख्नुहुन्छ होइन, जुन चाहिँ शीतगङ्गाको एकदम मुटु हो। वन जङ्गल भनेको एकदम प्राकृतिक हो हुन्छ। यो चाहिँ चिसो हावापानी हुने कारण यो वन जङ्गल जति हामीले बचाउन सकियो, जति हामीले नाश गर्न वनहरू वन फडानी गर्नबाट रोकियो, उति नै हरियाली हुने हो, उति नै हामीलाई श्वास प्रश्वास लिनका लागि सजिलो हुन्छ। र हजुरले देख्नुहुन्छ केरा घारी माथितिर चाहिँ दुई चारवटा छरिएर घर वल्तिर पोल्तिर घरहरू रहेका छन् र बिचमा टनेलहरू पनि छन्। र त्यहीमा चाहिँ मकैहरू लगाइएको छ, विभिन्न प्रकारका फरक फरक मकैहरू छन्। कुनै 60 दिने हुन्छन्, कुनै 3 महिने, कुनै सानो मकै, कुनै विकासी मकै, कुनै काठे मकै, यहाँ चाहिँ विभिन्न छन्। र अब चाहिँ साउनको लास्ट लास्टसम्म चाहिँ यो मकै खानका लागि उपयुक्त हुन्छ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ सिमलको रुख छ होइन, दुईवटा सिमलको रुख रहेछन् खोल्साको बिचमा, खोल्साको साइडमा चाहिँ होइन। यहाँ चाहिँ चिलहरू, इगलहरू जुन भन्छ इङ्ग्लिसमा, हामीले चाहिँ चिलहरू भन्छौँ, गिद्धहरू भन्छौँ होइन। विभिन्न चिलहरू गिद्धहरू यहाँ चाहिँ बसोबास गर्छन्, बच्चाहरू जन्माउँछन्। र थोरै यता चाहिँ त्यही च्याउ खेतीको नजिकै तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम धानहरू खेती भइरहेको छ र धान गोड्ने कार्यक्रम पनि चलिरहेको छ। देख्न सक्नुहुन्छ दुई चारजना महिलाहरू दिदीबहिनीहरूले चाहिँ यहाँ धान गोड्ने क्रियाकलाप भइरहेको छ। र त्यसमाथि चाहिँ तपाईँले उहाँ चाहिँ देख्न सक्नुहुन्छ पाहाडमा चाहिँ त्यहाँ थोरै पर जाने भने शिवगङ्गाको क्रेसर छ, त्यहाँबाट घर बनाउनका लागिहरू गिट्टीहरूदेखि लिएर बालुवा हरेक कुराको उत्पादन त्यही कुटानी त्यही पिसानी भन्छन् नि, ढुङ्गालाई पिसेर नि बालुवा बन्ने हो होइन, ढुङ्गा कुटेर गिट्टी बन्ने हो, त्यहाँ चाहिँ त्यो काम हुन्छ। र यहाँ चाहिँ पाहाडमा एकदम मौसमहरू इन्डियादेखि लिएर धेरै जसो यहाँ चाहिँ युपीका बासिन्दाहरू इन्डियन धेरै जसो सुपा देउराली दर्शन गर्न आउने कारणले गर्दाखेरि यो चाहिँ सरकारले यो बाटोलाई चाहिँ हल्का स्तर उन्नति गरिदिने हो भने चाहिँ बाह्य पर्यटकहरूको लागि चाहिँ यो एकदम आकर्षित क्षेत्र हुने थियो। र यहाँको चाहिँ जुन च्याउ खेती छ अहिले चाहिँ हल्का उत्पादन भइरहेको छ, धेरै नै उत्पादन गर्नका लागि चाहिँ बजार व्यवस्थापन नभएको कारणले चाहिँ अलि ओझेलमा परिरहेको छ। र यो उत्पादनलाई बढाउनका लागि नगरले विभिन्न कृषकहरूलाई प्रोत्साहन गरिदिएर उहाँहरूलाई अनुदानहरू दिएर हुन्छ कि विषादीहरू किरा मार्ने विषादीहरू दिएर हुन्छ कि कसरी हुन्छ, उहाँलाई चाहिँ हामी प्रोत्साहन गर्नु एकदम आवश्यक छ। यो चाहिँ नगर प्रमुखदेखि लिएर उपप्रमुखहरूले चाहिँ यो चाहिँ मनन गर्नुपर्ने कुरा हो। र अब चाहिँ ऊ माथि चाहिँ हामी देख्न सक्छौँ विभिन्न टाकुराहरू छन् होइन। यहाँदेखि तपाईँको सुपा देउराली चाहिँ 7 देखि 6 किलोमिटरको रेन्जमा अलिक पर पर्छ र त्यहाँ चाहिँ सुपा देउराली दर्शन गर्नका लागि धेरै नै पर्यटकहरू आउने गर्छन्।
सार्ने।